आइसिसीले तय गरे अनुसार नेपाली टिमले वार्मअप खेल सोमबारदेखि खेलिराखेको छ। पहिलो खेलमा नेपालले सिड प्रतिद्वन्द्वी क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिम र क्यानाडा बीचको टी20मा हेड टु हेड विश्वकप लक्षित गर्दै नेपाली टिमले सुधार गर्नुपर्ने कुराहरूको बारेमा समेत चर्चा गर्नेछौँ। के दिपेन्द्र सिंह ऐरीले पनि वार्मअप खेलहरू गुमाइराखेका छन्, सो सम्बन्धी आजको भिडियोमा अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। आइसिसीले तोके अनुरूप सोमबार नेपाली राष्ट्रिय क्रिकेट टिमले क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। योभन्दा अघि भोल्केनो विरुद्ध खेलेको नेपाली टिमले क्लिन स्विप गर्न सफल भएको थियो भने होरिकेन विरुद्धको दुईवटा टी20 श्रृङ्खला पनि क्लिन स्विप गर्न सफल भएको थियो। क्लबहरूसँग राम्रो खेल्दै चुनौती दिएको नेपाली राष्ट्रिय क्रिकेट टिमले अब भने क्यानाडा र अमेरिकासँग दुईवटा वार्मअप खेलमा राम्रोसँग खेल्दै विश्वकपमा पनि उत्कृष्ट किसिमको प्रदर्शन गर्नुपर्ने समय आइसकेको छ। टी20 खेलमा नेपाल र क्यानाडा बीचको हेड टु हेडको कुरा गर्दाखेरि नेपाली टिम 1-0 अगाडि रहेको छ। नेपाल र क्यानाडा बीच सन् 2022मा पहिलोपटक भेट हुँदा नेपाली टिमले शानदार किसिमको प्रदर्शन गर्दै खेल 8 विकेटले जित्न सफल भएको थियो, जसमा सन्दीप लामिछानेको उत्कृष्ट किसिमको प्रदर्शन हामीले देख्न पाएका थियौँ। सन्दीपले 4 ओभरमा 12 रन खर्चेर सर्वाधिक 3 विकेट चट्काउन सफल भएका थिए। अहिले सन्दीप लामिछाने नेपाली टिमसँग रहेका छैनन् र सन्दीपको भिसा प्रक्रिया पूरा भएपछि जुन 2 तारिकमा पनि सन्दीप लामिछाने अमेरिकाका लागि प्रस्थान गराउने क्यानको कुराहरू चलिराखेको छ। अमेरिकन एम्बेसीले भिसा नदिँदा सन्दीपको अमेरिका प्रक्रिया केही ढिला भइराखेको छ। सन् 2022 पछि क्यानाडाको टिम निकै नै परिवर्तन भएको छ, जसअनुसार क्यानाडाको टिमले विश्व क्रिकेट लिग अन्तर्गतका सबै खेलहरू जित्दै शीर्ष स्थानमा समेत रहेको छ। त्यसकारण क्यानाडाको टिमलाई सामान्य रूपमा आकलन गर्नु नेपालको गल्ती हुनेछ। दिपेन्द्र सिंह ऐरीले क्यानाडा विरुद्धको खेल गुमाउने कन्फर्म भइसकेको छ। दिपेन्द्र सिंह ऐरीको खुट्टामा भोल्केनो विरुद्ध अभ्यास खेल खेलिरहँदा चोट लागेपछि दिपेन्द्र सिंह ऐरीले लगातार चौथो खेल गुमाइराखेका हुन्। एक अलराउन्डर खेलाडीलाई गुमाउँदा नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन पनि केही खस्किँदो हामीले देखिराखेका छौँ। दिपेन्द्रले भोलिको खेल गुमाउँदा नेपाली टिमले एउटा ब्याटर, बलर र फिल्डर तीनवटै गुमाइराखेको छ। दिपेन्द्र सिंह ऐरीको कीर्तिमान समेत रहेको छ। उनी टी20 खेलमा अहिलेसम्म डक आउट समेत भएका छैनन्। अलराउन्डरको सूचीमा दिपेन्द्र सिंह ऐरी विश्वको 10औं नम्बरमा रहँदा नेपालका लागि नै गर्वको कुरा हुनु साथसाथै नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि आगामी लिडर दिपेन्द्र सिंह ऐरी बन्ने कन्फर्म जस्तै भइराखेको छ। अवश्य पनि दिपेन्द्र सिंह ऐरीले 30 तारिकमा अमेरिका विरुद्ध हुन लागेको खेल खेलुन्। यही दिपेन्द्र सिंह ऐरीलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले केही सुधार गर्नुपर्ने कुराहरूको बारेमा पनि केही चर्चा गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिम प्रत्येक खेलमा केही न केही गल्ती गरिराखेको हुन्छ। नेपालको 5वटा टी20 अभ्यास खेलहरू जुन हेऱ्यौँ हामीले, त्यसमा नेपालको ओपनिङ साइडअपको निकै नै गल्तीहरू देखिराखेका छौँ। त्यसै गरेर मध्यक्रममा नेपालका ब्याट्सम्यानहरूले संयमित बन्न नसक्दा कतै खेल पनि गुम्ने त होइन भन्ने शङ्का पनि उठिराखेको थियो। तर विश्वकप छनौट अघि नेपाली टिमका बलरहरूले उत्कृष्ट किसिमको बलिङ गर्दै गुमेको खेलहरूलाई बचाइराखेका छन्। अबको खेलमा नेपाली टिमलाई विकल्प हुने छैन ओपनिङ, मध्यक्रम र निम्नक्रमलाई सुधार गर्दै अघि बढ्नुको। विश्वकप जस्तो ठूलो प्रतियोगितामा कुनै पनि टिमलाई सानो आकलन गर्न सकिँदैन। त्यसकारण कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाहलाई कुनै पनि किसिमको गल्तीको छुट अब रहने छैन। रोहित कुमार पौडेल उत्कृष्ट किसिमको फर्ममा रहेका छन्। उता कुशल मल्ल, सन्दीप जोराले पनि केही सम्हालेर खेल्नुपर्ने आवश्यक रहेको छ। बलिङमा करण केसी, सोमपाल कामी, प्रतीक जीसी लगायतका खेलाडीहरूले निकै नै संयमता देखाउनका साथै लाइन एन्ड लेन्थमा बलिङ गर्नुपर्ने, विपक्षी टिमलाई दबाव बनाउन माइन्ड गेम खेल्नुपर्ने हुन्छ। अवश्य पनि विश्वकपका लागि मोन्टी देसाईले राम्रो किसिमको रणनीति तयार गरेको हुनुपर्छ र बलिङ कोच आए लगत्तै नेपालको केही बलिङमा सुधार पनि हामीले देखिराखेका छौँ। सन्दीप लामिछाने छिट्टै विश्वकपका लागि अमेरिका प्रस्थान गरून्। दिपेन्द्र सिंह ऐरीको चोट पनि छिट्टै नै निको होस्। साथै नेपाली टिमले जुन गल्ती गरिराखेको छ त्यसबाट पाठ सिक्दै विश्वकपमा उत्कृष्ट किसिमको प्रदर्शन गरोस्, यही शुभकामना रहेको छ। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि यति नै। हवस्, नमस्ते।